चाहिँ यस्तो लाग्छ क्या, अब रेलबाट झरेको भए चाहिँ अब खुट्टा यस्तो खुट्टाहरू चाहिँ सबै अब काचा किचिक हुनुपर्ने नि त रेलले किच्याउँदाखेरि त होइन, तर उसको यता मात्रै चोट लागेको छ क्या, यतातिर चाहिँ छैन नि त चोट।
यो पछाडि नि छ, यो ढाडमा नि छ, यस्तोमा नि छ, यस्तोमा मा चाहिँ तपाईँको देख्नुमा बढीमा है चोट भएको कारणले यो चाहिँ दुर्घटना भएको होइन, के अरे उनै हो, लुटपाटै गरेको। किन भन्नुहुन्छ भने
पाट भयो, उनीहरूलाई कुटपिट भयो, कुटेर उसलाई फालिदियो, उसलाई पनि फालो। ऊ चाहिँ त पटनादेखि अलिक वरतिर कुन स्टेसनमा खस्यो, खसेपछि ऊ बोल्न।
अब फोटै फेसमा सबै मास्क लगायो क्या। अनि सदन स्कुलमा पढ्छ भन्ने थाहा पाइसकेपछि हामी दाईहरू को को जानुभयो सदन स्कुल होइन। अब उसको त्यो के कार्डहरू हुन्छ नि, त्यो भेट्दाखेरि नि अब उसको ओरिजिनल आमाको नाम अनि ठेगानाहरू पनि काटेर केराबारी लेखेको, आमाको नाम पनि अर्कै लेखेको।
दर्शक यतिखेर हामी धरान 17को विधा मार्गमा छौँ। केही दिन अगाडि भारतमा चाहिँ रेल दुर्घटनामा परेर मृत्यु भएको भनेर जुन सामाजिक सञ्जालमा आएको थियो, सनम राईको निवासमा यतिखेर हामी छौँ र सनम राईको डेड बडी यतिखेर चाहिँ घरमा ल्याएको छ। यतिखेर हामी उहाँको निवासमा छौँ। अहिले सबै स्थानीयवासीहरू हामी यतिखेर देखिरहेका छौँ। एउटा शोकमग्न अवस्थामा यहाँको माहौल छ। यहाँलाई हामी यो घटनाको विषयमा उहाँको परिवारजनसँग रहेर सम्पूर्ण कुराहरू यहाँलाई हामी राख्नेछौँ। वास्तवमा घटना के हो, कसरी भयो, सुनियोजित हो अथवा चाहिँ भव्यतव्य भएको घटना हो, यो विषयमा चाहिँ हामी यहाँलाई भिडियोमा चाहिँ सबै कुराहरू राख्ने कोसिस गर्नेछौँ। भिडियोलाई यहाँहरूले अन्तसम्म हेरेर साथ दिनुहोला।
पुग्दाखेरि चाहिँ उसको साथी छ उयो नुमा भन्ने, उसले फोन गर्दाखेरि चाहिँ भिडियो कल गर्दाखेरि चाहिँ दुईजनै थियो अरे रेलमा चाहिँ होइन, रेलमा चाहिँ दुईजनै थियो अरे। 10 बजेको बेलामा फोन गरेको थियो अरे, त्यतिखेर चाहिँ दुईजनै रेलमै थियो अरे। अनि त्यहाँदेखि ऊ झर्दाखेरि चाहिँ 5 बजेको बेलामा त्यहाँको गार्डम्यानले भेटाएको अरे 5 बजे उहाँ रेल स्टेसनमा चाहिँ। अनि 5 बजे भेटाउँदाखेरि चाहिँ अनि त्यो पटनाको पिएमसी हस्पिटलमा कि बिएमसी हस्पिटलमा चाहिँ लगेको रहेछ उसले, सरकारी हस्पिटलमा। अनि त्यत्तिकै लडाइराखेको थियो, औषधिहरू पनि केही गरेको थिएन, त्यही उयो मात्रै लगाइराखेको थियो, अक्सिजन मात्रै अलिअलि लगाइराखेको थियो हामी जाँदाखेरि चाहिँ। अनि त्यो उसको मुखमा पाइप एउटा खाँदिदिएको थियो। अनि अलिअलि म जाँदाखेरि चाहिँ अब उसको ढुकढुकी चाहिँ चल्दै थियो।
सुरज भाइ त उता माथि गएको थियो नि भर्खर, त्यहाँ को बोलेको अरे क्या भिडियो कलमा, उसले त्यही भाइले भनेको अरे हामीलाई
अनि एकछिनमा फेरि इसिजी गर्नु भनेर लाँदाखेरि चाहिँ थिएन, अब सकिसकेको थियो, सकियो भनेर भन्यो होइन, इसिजीमा देखिएन भनेर भन्यो। अब उपचार पनि राम्रो भएन पनि होला होइन त्यहाँनिर। अब हामी टाढोबाट जाने, अब यहाँबाट 3 बजे।
जस्तो यहाँहरूले घटना भएको चाहिँ कहिले र कतिखेर थाहा पाउनुभयो? कति गते घटना हो यो?
अब घटना भएको चाहिँ अब यहाँदेखि बुधबार गएको अस्ति होइन, बुधबार गएको, बिहिबार दिउँसो 3 बजेदेखि चाहिँ अब कतिखेरदेखि अब खबर चाहिँ आएको थाहा भएन। अनि यहाँ चाहिँ 3 बजे थाहा पाएको, 3 बजे थाहा पाउनु बित्तिकै हामी गइहालेको, अब लिनु भनेर गएको। अब राम्रै छ होला अलिअलि अब।
घटनाको कारण चाहिँ सुरुमा तपाईँहरूलाई के बताउनु भयो उताबाट चाहिँ?
हजुर,
घटनाको कारण चाहिँ के बताउनु भयो उहाँहरूले?
उहाँहरूले चाहिँ अब रेलबाट झरेको भनेर चाहिँ भन्नुभयो, तर रेलबाट झर्दाखेरि चाहिँ अब त्यसै त झर्दैन अरे होइन, अब कि त ढोकाकै छेउमा बस्नु पर्यो अरे, नभए त रेलबाट त त्यतिकै त झर्दैन अरे नि त मान्छे त। त्यसो चाहिँ भन्दै हुनुहुन्थ्यो।
रेलबाट झरेको भएदेखि त त्यसमा तपाईँको एक ठाउँ मात्रै चोट हुन्छ नि त, त्यस पार्ट्स पार्ट्समा चोट छ कि यो पछाडि नि छ, यो ढाडमा नि छ, यस्तोमा नि छ, यस्तोमा
अब रेलबाट झरेको पनि उनीहरूले पनि देखेको होइन रहेछ, तर अब रेलबाट झरेको मलाई चाहिँ यस्तो लाग्छ क्या, अब रेलबाट झरेको भए चाहिँ अब खुट्टा यस्तो खुट्टाहरू चाहिँ सबै अब काचा किचिक हुनुपर्ने नि त रेलले किच्याउँदाखेरि त होइन, तर उसको यता मात्रै चोट लागेको छ क्या, यतातिर चाहिँ छैन नि त चोट उसको। अनि त्यही भएर चाहिँ मलाई चाहिँ अलिअलि डाउट चाहिँ लागेको छ होइन। तर उसको साथी पनि अहिले अब सम्पर्कविहीन छ, उसको साथी नभएको हुनाले चाहिँ अब उसले झरेकै देखेको भए ल उसको डरले अब भनेन छ अरे होइन, तर भोलिपल्ट पर्सिपल्ट त उसको खबर म फलाना ठाउँमा त छु भनेर त उसको सम्पर्कमा त हुनुपर्थ्यो नि त, यसरी साथी लड्यो भनेर त हुनुपर्थ्यो, तर उसले
सम्पर्कमा आउँछ नि,
सनम भाइलाई लाने मान्छे चाहिँ कहाँको थियो दिदी?
भनेन, अहिलेसम्म भनेको छैन।
सनम भाइलाई लाने मान्छे चाहिँ कहाँको हो?
त्यो चाहिँ मामा रहेछ उसको।
मतलब बस्ने चाहिँ
अब मामालाई चाहिँ यहाँनिर अरे कता हो यो पल्लो घर अरे, अनि ऊ बस्ने चाहिँ दिल्लीमा उसको मम्मीसँग चाहिँ बस्छ अरे, ऊ उहीँ काम गर्छ अरे। मेरो मम्मी र म पनि काम गर्छौँ, दाइ हिँड्नु काम छ गरेर आउनु भन्यो अरे उसैले र अनि जबरजस्ती अब गएको भनौँ न। अब यहाँबाट घरबाट त नजानै भन्नुभएको थियो अरे होइन आमाहरूले।
अनि जबरजस्ती नै गयो अरे, जान्छु भनेर गएको अरे। अनि गएर अब पुग्दा त पुगेन, अब दिल्ली जान्छु भनेर गएको, अब त्यही पटनामै अब हजुर उहाँ ठाउँमै पुगेन।
हजुर। के छ अहिले त्यो जो साथीसँग गएको थियो नि, नाम दिपक कि के भन्ने छ होइन, त्यो सम्पर्क आएको छ कि छैन त्यो मान्छे?
दिपक गुरुङ के छैन अहिलेसम्म हामीसँग चाहिँ सम्पर्कमा छैन।
यहाँ अहिले कोसँग गर भन्दै थियो भर्खर।
ए हजुर। ए
अब अहिले चाहिँ सम्पर्कमा आयो अरे, भिडियो कल गरेको अरे, आउँदैछु मम्मीसँग चाहिँ भन्ने चाहिँ छ होइन, तर प्रत्यक्ष चाहिँ हामीसँग चाहिँ छैन, अरू कसैसँग होला त्यो चाहिँ थाहा भएन।
ए ए हजुर।
अब अहिलेसम्म चाहिँ सम्पर्क भिन्नै भनौँ न। अब हामीलाई चाहिँ शङ्का लागेको छ न त अब उसले ठेलिदियो र अब ऊ सरासर दिल्ली गयो त्यो थाहा भएन होइन। अब भएको भए त उसको साथमै हुनुपर्थ्यो, तर साथमा छैन, नभएको हुनाले चाहिँ अब हामीले चाहिँ खोज तलास गरी पाऊँ भनेर चाहिँ अब सोध्नु अब होइन। अब हामीले त अब सोधी खोजी गर्न त पाइन्छ नि त, अब के हो कसो, अब ऊ मान्छे जीवित भएको भए त मलाई यसो गरेको थियो भन्थ्यो होला। अब उसलाई त अब ऊ छैन, नभएपछि त उसलाई त सोधी खोजी त गर्नु पऱ्यो नि त, अब भेट्नु पऱ्यो, उसले के हो भनेर त अब सोधी खोजी त गर्नु पऱ्यो नि त हामीले पनि।
उसको बडीसँग केही लुगाफाटा केही उसको केही थियो?
नै उसको केही पनि थिएन भन्दा अब उहाँ चाहिँ भेटेको थियो होला होइन। अब त्यहाँ हस्पिटलमा चाहिँ अब त्यो गार्डम्यानले मान्छे मात्रै ल्याएको अरे, अब नागरिकतासँगै चाहिँ हालेको छ, हाल्ने चाहिँ फोटो होइन, पहिला चाहिँ हालेको थियो। अनि त्यो नागरिकता अनुसारले चाहिँ हामीले पनि अब चिन्यौँ छिटै, नभएको भए त अब त्यो उसको अनुहार अब उयो त्यतिको अब बानबुन गरेको छ, त्यतिकोमा त हामी चिनिँदैन थियौँ नि त। त्यो नागरिकताले गर्दाखेरि चाहिँ छिटो चिनेको, तर नागरिकता र मोबाइल छ अब उयो चाहिँ चाहिने चाहिँ होइन, मोबाइल र नागरिकता चाहिँ हामीलाई दिनु भन्दाखेरि चाहिँ अब उहीँ पटनाको स्टेसनमै जानुपर्छ भन्नुभयो, त्यहाँनिर हस्पिटलमा। अब जाने हाम्रो स्थिति थिएन होइन, अब यस्तो भाइ थियो यसरी लिएर आउनु पर्ने थियो, त्यही भएर हामीले खोजी तलास गरेनौँ। त्यहाँको एउटा भाइ हुनुहुन्छ राजेन्द्र भाइ भन्ने हुनुहुन्छ त्यहाँनिर उयसको, अनि त्यो भाइले चाहिँ म अब यो गरेर ल्याउँछु, तपाईँहरूलाई खोजी तलास गरेर म सम्पर्कमा उयो गरिदिन्छु भन्नुभएको छ। अब ल्याउनुहुन्छ।
अहिले सनम भाइको डेड बडी घरमा छ होइन, तपाईँहरूले अब जस यो मृतकको चाहिँ नि शारीरिक चाहिँ अवस्थाहरू कस्तो पाउनुभयो, चोटपटकको कुराहरू अघि नै भन्नुभयो चाहिँ चोट लागे जस्तो छ भन्नुभयो, यहाँले कसरी हेर्नुभयो क्या? परिवारजनले त पक्कै हेर्नुभयो होला तपाईँहरूले।
हाम्रोमा चाहिँ तपाईँको देख्नुमा बढीमा है चोट भएको कारणले यो चाहिँ दुर्घटना भएको होइन, के अरे ऊ नै हो, लुटपाटै गरेको। किन भन्नुहुन्छ भने अब सङ्कटपथ देखियो। कसरी भन्नुहुन्छ भने अब म त यहाँको मान्छे होइन, तर मैले अहिले सुनवाईमा आउँदाखेरि उसँग पैसा अलिक 60-70 हजार पैसा थियो अरे।
ए ऊ सनमसँग?
त्यो जाने
सनम भाइको साथमा चाहिँ
कस्तो भन्नुहुन्छ भने एकजना कोरियाको उसको साथीले खर्च पठाइदिएको अरे, एउटा जापानकोले त्यही केटासँग गएर पैसा निकालेको पनि अरे। त्यो भएको कारणले हामीलाई शङ्कापद चाहिँ के भनेदेखि अलिकति सँगै पैसा निकाल्नु जाने, पैसा लिएर जाने, अनि दुर्घटना हुने, ऊ गायब भएको सम्पर्कविहीन हुनुको कारणले चाहिँ हामीलाई शक चाहिँ उही माथि गरेको छ।
अनि ऊ सम्पर्कविहीन हुने भएकोले चाहिँ हामीले चाहिँ शङ्का गरेको छौँ, तर अब उसैले गर्यो भन्ने चाहिँ होइन होइन, उसैले गर्यो भन्ने चाहिँ होइन, अब हामीले
अब म चाहिँ भन्नुपर्दाखेरि उसको काका हो,
के नाम हो तपाईँको?
पनि देखेको छौँ न, तर अब भेट्यो भने सोधी खोजी गरौँ भन्ने चाहिँ हाम्रो भनाइ छ।
मेरो राजकुमार राई हो।
यो कानुनी प्रोसेस चाहिँ के गर्नु भएको छ?
कानुनी त अब खै प्रशासनलाई चाहिँ अलिअलि चाहिँ भन्नुभएको छ अरे। हामी चाहिँ अब भर्खर आएको होइन उहाँबाट, यहाँ भएको बहिनीहरूलाई अब दाइ भाइहरूलाई भन्नु चाहिँ लगाएको थियौँ। अघि पुलिसहरू चाहिँ आउनुभयो अरे दुईजना, अब डेड बडी हेरेर जानुभयो होला। अब निवेदन गर्नु चाहिँ भोलि आउनु भन्नुभएको छ खो भन्दै एकजना दाइले भाइले भन्दै
एउटा हल्दार
उता
हुनुहुन्थ्यो।
एउटा सिपाही आएको थियो।
पटनामै पनि त्यता केही निवेदनहरू केही दिनुभयो? किनभने घटना त उता भएको छ।
भन्दा एउटा कागज चाहिँ अब गर्दाखेरि अब हामीले त्यहाँनिर ल्याउँदाखेरि कागज गरेर ल्याउनु पर्ने रहेछ, नभए अब त्यसै त ल्याउनु नदिने। अनि त्यही भएर गरेर चाहिँ ल्याएको छौँ। अनि मैले यो भाइसँग जाने एकजनामा उसको साथी थियो, के अरे गायब भएको छ छैन, अनि उसँगै थियो, उसँगै हुनुपर्ने थियो कि त ऊ लडेको थियो भने दुईजनै लडेको थियो भने अब दुईजनाकै त्यहाँ हुनुपर्ने थियो, तर छैन। त्यसलाई के एक्सन लिनु मिल्छ भन्दाखेरि मिल्छ चाहिँ भन्नुभएको थियो। अब फोटोहरू सबै देखाएर चाहिँ आएको थियौँ। अब के गर्नुहुन्छ उहाँहरूले,
लिखित रूपमा केही निवेदन चाहिँ दिनुभएको छैन।
अब तपाईँले जानेको तपाईँले भन्नु, तपाईँ भन्नु, त्यति हो।
अब परिवारको तर्फबाट तपाईँहरू को के छ माग भनौँ अथवा के भनाइ के छ? अब
हामीले चाहिँ अब उहाँलाई उपस्थित गरेर होइन, सोधपुछ गरेर अब तथ्य सत्य चाहिँ आउनु,
के हो बुझ्नु पर्यो भनेर चाहिँ
घटनाको यथार्थ कुरो आउनु पर्यो वास्तविकता।
घटनाको वास्तविक कुरो चाहिँ थाहा पाउनु पऱ्यो हामीलाई।
वास्तविक।
जस्तो नि अब अब नेपाल आइसकेपछि नेपालको चाहिँ अब कानुन अनुसार यता चाहिँ प्रक्रियागत हिसाबले बढ्ने भएको, उताको चाहिँ पुलिस रिपोर्ट जुन इन्डियाको चाहिँ पुलिस रिपोर्टबाट चाहिँ तपाईँहरूले के कुरा सोध्नु भएन, यो चाहिँ अथवा मर्डर हो अथवा चाहिँ यो घटना एक्सिडेन्ट नै भयो भन्ने कुरा तपाईँले बुझ्नुभयो भएन?
त्यो यस्तो
त्यो चाहिँ पोस्टमार्टम पनि
पोस्टमार्टम पनि भयो होला।
अरे, यहाँ सुन्नु, यस्तो अरे त्यहाँको पुलिसहरूले चाहिँ यसो भन्नुभयो।
भयो अरे
अब हामीले चाहिँ सोधखोज त भने गरेको होइन, यहाँको हामीलाई यहाँ हुँदैन होइन। अब उहाँ रेलवे स्टेसनबाट आएको उनीहरूकै विभागको हुन्छ अरे नि त, त्यही भएर त्यही भन्नुभयो। अनि त्यहाँनिर कसले लिएको त्यो पनि थाहै भएन पुलिसहरूलाई पनि होइन। हामीले नम्बर लिएको थियौँ, त्यही नम्बर दिएर चाहिँ पुलिसहरूलाई फोन गरेर अनि उहाँहरूले लेख्नुभयो फलाना ठाउँबाट ल्याएको, फलाना बजे यति बजे घटना घटेको थियो, यति बजे मैले हस्पिटल लिएको भनेर त्यो पुलिसले सुनाएर चाहिँ यहाँको त्यो ओराको हस्पिटलको छेउको पुलिसहरूले चाहिँ लेख्नुभयो। त्यसरी चाहिँ
भने तथ्यपूर्ण रिपोर्ट आएन भनेपछि
तथ्य रिपोर्ट
त्यस्तो के भएको थियो, कसरी भएको थियो, कस्तो ठाउँमा थियो भन्ने कुरा चाहिँ हामीलाई पनि थाहा भएन क्या।
पोस्टमार्टम रिपोर्ट आएको छैन
अब उहाँ गएको थियौँ, जाँदाखेरि उहाँहरू ल्याउने मान्छे हुनुहुन्न थियो, गइसकेको थियो। अनि फोन गर्दाखेरि पनि फोन पनि लागेन, हामीले गर्दाखेरि त भरे पुलिसहरूले गर्दाखेरि चाहिँ भरै चाहिँ लाग्यो, दुई तिनचोटि गर्दाखेरि चाहिँ लाग्यो। अनि बोल्नुभयो, त्यही अलिकति मात्रै सोध्नुभयो। अब खासै हिन्दी बोल्नु हामीलाई आउँदैन होइन, अलिअलि टाटाटुटु त बोलियो। त्यहाँको एउटा भाइ हुनुहुन्थ्यो, उहाँ भाइले धेरै सहयोग गर्नुभयो। त्यो भाइले गर्दाखेरि चाहिँ अब छिटै भाइलाई पनि पायौँ ल्यायौँ।
भनेपछि यहाँहरूले सनम भाइको डेड बडी चाहिँ तपाईँहरूले हस्पिटलबाट रिसिभ गर्नुभयो है।
हजुर,
त्यहाँ उता चाहिँ भाइलाई लाने मान्छे जुन मामाको छोरा भन्नुभयो उहाँहरूसँग चाहिँ त्यहाँ भेटघाट केही भएन?
मामाको छोरा होइन, हाम्रो फेरि मामाको छोरा होइन है, उसको
त्यो
ऊ चाहिँ यहाँ मामाको घरमा चाहिँ बसेको,
मामाले चाहिँ यहाँ हो, मामाको छोरा होइन।
उसको मामाको घर चाहिँ यहाँ, त्यहाँ बस्ने, यहीँ पढेको अरे, सदन स्कुलै पढेको अरे होइन?
घर चाहिँ
दिपक भन्ने नाम दिपक भन्नु होइन,
हजुर, धरानै पढेको, धरानमै बसेको अरे, मामालामै बसेर यहीँ बसेको हुनाले चाहिँ उहाँहरूले चाहिँ यहाँ भाइहरूले
नाम चाहिँ दिपक कि के भन्नु?
दिपक भन्ने भाइसँग त्यहाँ भेटिएन, भाइलाई त्यहाँ भेटिएन।
चाहिँ चिनेको, भेटेको छैन।
भेटेको छैन। अहिले भर्खर को यहाँ भाइहरू को बोल्यो अरे?
अहिले। मसँग बोल्यो,
ए
उनीहरू
ए उहाँ
भाइसँग पनि बोल्यो होला आमाले होइन।
नेपाल आउँदैछन् अरे, नेपाल आउँदैछन् अरे, आमा छोरा नै नेपाल आउँदैछ।
त्यही दिपकसँगै बोल्नुभयो दाजु।
दिपकसँग कन्ट्याक्ट भयो त? ए के कुरा
यसो भयो यो घटना
यता आइदिनुहोस् न, बिचमा आइदिनुहोस् न, यता।
यो बिहिबार 3 बजेतिर हामीले थाहा पाएको होइन, फेसबुक मार्फत। फेसबुकमा थाहा पाएपछि यहाँ वडा कार्यालय, पुलिस प्रशासन लगायत परिवारलाई जानकारी गराउने काम भयो। भइसकेपछि हामी सबै जुटेर लगभग 5 बजे यहाँदेखि उहाँहरू परिवार जानुभयो, दिदी जानुभयो। जाँदाखेरि यहाँदेखि यो अब डेड बडी आइसक्यो। सनम भाइ र दिपक राई भन्ने मान्छे गएको देखिन्छ क्या, उहाँहरू दुईजना जानुभएको छ। दिपकको घर यो तेस्रो घर हो यहाँदेखि, यहीँनिर हो दिपक राई। उसको यो मावली घर हो, मावली बज्यूको घर हो यो, मावली बज्यूसँग बस्थ्यो। उनीहरूको सपरिवार इन्डियातिरै बस्नुहुन्छ, दिल्लीतिर कता व्यवसाय के गर्नुहुन्छ, बाबाआमा उतातिर छन्। यो भाइ यहाँ बसेर शिक्षा सदन पढ्थेछ। अनि सँगसँगै यिनीहरू सल्लाह गरे के गरे उतातिर गए। गइसकेपछि अब घटना त्यस्तो भयो। अनि हामीले यो सनमको त्यस्तो भइसकेपछि हामीले सबैभन्दा धेरै चाहिँ दिपक राईलाई खोज्यौँ। दिपक राई खोजी गर्दाखेरि उसको फेसबुक, उसको म्यासेन्जर, उसको फोन सबै अफ छ। अनि सबै खोजी गरेर उसलाई सम्पर्कमा आउनुभन्दा म्यासेज स्यासेज पठाउँदा ऊ एकदम गायब छ। गायब भइसकेपछि अनि उसको मामा यहाँनिर छ, कान्छा मामा। कान्छा मामालाई घरिघरि घरिघरि सोद्धाखेरि उसले त्यस्तो प्रष्ट जवाफ दिएन। तर अहिले भर्खर चाहिँ मलाई नै त्यहाँ बोलाएर जाँदाखेरि लाइभमा दिएको थियो, एकजना मान्छे बोलेको छ त्यहाँनिर। त्यहाँ लुटपाट भयो, उनीहरूलाई कुटपिट भयो, कुटेर उसलाई फालिदियो, उसलाई पनि फालो। ऊ चाहिँ त पटनादेखि अलिक वरतिर कुन स्टेसनमा खस्यो, खसेपछि ऊ बोल्न सक्ने अवस्था पनि थिएन, सनम कता गयो कता गयो होइन। अनि त्यसो भइसकेपछि ऊ चाहिँ अहिले हस्पिटलमा छ भनेर हस्पिटलबाटै मलाई देखाएको थियो। युपीमा छौँ भने उसले होइन, आमा र एकजना भाइ। अनि उसलाई त्यो दिपकलाई हेरौँ त भन्दाखेरि दिपकको यहाँनिर चोट र यहाँनिर चोट देखायो। त्यति त्यसपछि म ल ठिकै छ तिमीहरू आउनु भने मैले होइन। अनि यहाँनिर अब कानुनी प्रोसेस चाहिँ अब यो घटना मौखिक रूपमा इलाका प्रहरी कार्यालयलाई पनि थाहा छ, वडालाई पनि थाहा छ। थाहा भइसके पछाडि उहाँहरूलाई बोलायौँ, अस्ति पनि आउनु भएको थियो यहाँनिर, केही टिप्पणी गरेर लानुभयो। अनि डेड बडी आउँदाखेरि बोलाउनु भन्नुभएको थियो। अघि पुलिसलाई बोलाइयो, पुलिसहरू आइवरी हेरेर जानुभयो। र उहाँहरूले चाहिँ के भन्नुभएको छ भने उहाँको के के रिपोर्टहरू छ, पोस्टमार्टम रिपोर्ट अथवा के छ भएको चाहिँ लिएर भोलि जाहेरी दिन आउनु होला भन्नुभएको छ।
प्रहरीले?
अहिले भएको त्यति हो। र यो पहिला फेसबुकमा आए जस्तो, सञ्चार माध्यममा आए जस्तो यो ट्रेनमा उछिटिएर अथवा लडेर भएको होइन। हामीलाई लाग्ने कुरा चाहिँ यो चाहिँ अब यो गुन्डागर्दी लुटपाट हो हामीले बुझेको चाहिँ।
हजुर,
अब त्यो भाइ सम्पर्कमा आएको छ, उसको आमा पनि सम्पर्कमा आएको छ। अब पुलिस प्रशासन मार्फत पनि खोज्ने कुरा भइहाल्यो र उहाँहरू पनि आउँछु भन्नुभएको छ। अब आएपछि चाहिँ बाँकी कुरा यसको सत्य तथ्य पत्ता लाग्छ।
सुरुमा चाहिँ अब सँगै गएको साथी साथमा नहुँदा चाहिँ अलिकति शङ्का तिनै साथीतिर पनि सोझिएको थियो।
त्यो त समथिङ 3 दिन भयो, आज मात्रै ऊ सम्पर्कमा आएको। अब फेरि के छ भने
त्यो पनि फेस टु फेस बोल्नुभएको होइन होला, बोल्नुभयो हो, बोल्नुभयो।
होइन बोले अलिकति त्यहाँ अर्को मान्छे बोलेको छ। फेरि अर्को कुरा चाहिँ के छ भने यो सनम भाइ इन्डिया कहिले गएको होइन, ऊ ट्रेन सेन चढेको पनि होइन कि ऊ चाहिँ अब दिल्लीमै घर भएको हुनाले उसको बाबुआमा भएको हुनाले ऊ जाने आउने गर्ने चाहिँ ऊ हो क्या खास गरी।
फर्स्टचोटि गएको हो।
र उसकै साथमा त्यो दिपककै साथमा ऊ चाहिँ गएको हो क्या सनम चाहिँ। अहिले भएको चाहिँ यति हो। र बाँकी चाहिँ अब ऊ आयो भने यसको अरू बाँकी कुरा चाहिँ थाहा हुन्छ। तर यो चाहिँ अब हामी समाज परिवार इष्टमित्रको तर्फबाट चाहिँ अब यो घटना सत्य तथ्य बाहिर आउनुपर्छ। र त्यो दोषी हो भने अब चाहे भारत होस् चाहे नेपाल होस् होइन, त्यो दादागिरी गुन्डागर्दी लुटपाट त्यस्तो भने त्यो माथि सख्त कारवाही हुनुपर्छ।
अब
अहिले बिहान 7 बजी,
अहिले
7:30 बजे
ए
7:30 बजी
7:30 बजे ल्याइपुऱ्यायो।
अब उहाँको के छ अन्त्येष्टि कहिले कसरी गर्ने?
अब आज
आजै गर्ने, आजै गर्ने। हाम्रो आफ्नो विधिअनुसार, उहाँको पारिवारिक विधिअनुसार आजै अन्त्येष्टि गर्ने।
ए सनम भाइ चाहिँ के गर्नुहुन्थ्यो दाइ?
ओ यतैतिर सामान्य कामहरू रोजीरोटीको काम गर्थे,
यतातिर
हजुर
सामान्य परिवार हो। बाहिर जाने तयारीमा थिए, बाहिर जानको लागि चाहिँ अलिक ढिलो भएर उतातिर चाहिँ काम सिक्छु भनेर उता गएको।
हजुर। ए परिवारमा को को हुनुहुन्छ अरू?
परिवारमा आमा हुनुहुन्छ, दिदी बहिनी दाजु, एउटा दाजु विदेशतिरै हुनुहुन्छ, एउटा भाइ यहीँनिर छ, ऊ कान्छो छोरो हो, भान्जा भान्जीहरू छ।
भान्जा भान्जीहरू छन्, त्यति छन्।
यो संयुक्त परिवार जस्तो हो।
तर उहाँ चाहिँ अविवाहित हुनुहुन्थ्यो।
उहाँ अविवाहित हो।
दिदी उहाँ चाहिँ आफ्नै दिदी?
हजुर,
ए नाम हजुरको?
इन्दिरा राई।
यतिखेर हामी धरान 17को विद्या
अप्ठ्यारो हो क्या अब घटना घटेको पटनामा होइन, अब उहाँहरू त हस्पिटलसम्म जानुभयो, हस्पिटलमा जानुभयो त घटना घटेको ठाउँमा अब त्यहीँनिर कसले रिसिभ गर्यो, कसले बोक्यो,
मार्गमा छौँ। सनम भाइ जो चाहिँ केही दिन अगाडि इन्डियामा रेल दुर्घटना
उसको त्यो हामीले
कसले खोज्यो, त्यो राम्रै छैन क्या।
परी मृत्यु भएको भन्ने खबर
अब यो चाहिँ अलिक राम्रो
ए
सामी सञ्जालमा आएको थियो र आज सनम भाइको पार्थिव शरीर यतिखेर घरमा आएको छ धरान 17 विद्या टोलमा।
छ, त्यहाँ जानुभयो, खोजी गर्नुभयो। तर त्यो उसको के अरे त्यो दिपक अनुसार चाहिँ हामीले कुट्यो लुट्यो भन्छ क्या,
आज हामी उहाँको परिवारको सँग
ए
पछि यसैलाई अलिक
केही प्रतिक्रियाहरू गरिरहेका छौँ।
कस्तो म त खासै फोटो चाहिँ कस्तो छ भने नि,
एकछिन ल, तपाईँको नाम पनि भनिदिनुहोस् ल। अनि हजुर के भन्नुभयो?
ए मेरो चाहिँ सिजन श्रेष्ठ हो होइन, सिजन श्रेष्ठ।
हजुर
अब भाइको फोटो चाहिँ कस्तो छ नि, यस्तोमा काटेको छ कि।
भाइ भन्नाले?
अब सनम भाइ
सनम भाइको
ए हजुर, ए हजुर।
मेरो भाइको साथी हो नि त, हाम्रो घरमा आइरहन्थ्यो। अब उसको चाहिँ अब त्यो ट्रेनबाट खसेको भन्दा नि अलिक शङ्कास्पद लाग्यो क्या, किनकि उसको लास भेट्दाखेरि पनि उसले लगेको पैसाहरू ब्यागहरू चाहिँ केही पनि थिएन अरे क्या, सिर्फ नागरिकता र उसको लास मात्रै भेटेको अरे। अनि यस्तोमा दाग छ होइन ठुलो, अब निलडाम बसेको छ, अनि यस्तोमा चोटहरू छ, अहिले त्यो पछाडि पनि छ,
यहाँ पछाडि नै छ।
मोबाइलमा फोटो थियो त अघि।
मोबाइल नि राखेको छ राख्नु चाहिँ, अब त्यो तपाईँलाई चाहिन्छ भने देखाउनु नै सक्छु म।
म भाइसँग
अनि उसको अहिले अघि कुरा गर्दाखेरि चाहिँ ऊ र उसको मम्मी चाहिँ नेपाल आउनु हुँदैछ भन्ने जानकारी चाहिँ आएको छ।
भनेको चाहिँ उसको सनमसँग जाने साथी।
साथीको ऊ र मम्मी चाहिँ आउनु हुँदैछ भन्ने सुनेको होइन। तर मलाई चाहिँ के लाग्छ नि, यो ट्रेनबाट खसेको भन्दा नि यो चाहिँ अब के प्लान गरेरै हो कि अब पैसाको मामलामा चाहिँ त्यो यहीसँगको लोकलसँग झगडा भएको हो कि जस्तो पनि लाग्छ होइन। अनि अरूभन्दा यो ट्रेनकै तीको उसँग गर्दाखेरि पनि त्यो ट्रेनको टिकटहरू काटेको हरेको त्यो ऊ केही रेकर्डै छैन अरे क्या, त्यही भएर चाहिँ अलिकति शङ्का लाग्यो।
ए
अनि त्यो भाइ सनम भाइ खसेको ठाउँ र अनि अर्को भाइको उपचार गर्ने ठाउँ चाहिँ धेरै टाढा भयो क्या, ट्रेनबाट जाँदाखेरि नि 6.5 घन्टा लाग्ने त्यत्रो डिस्टेन्समा भयो क्या। अनि त्यो भाइसँग नि कन्ट्याक्टलेस होइन, त्यस्तो अब कन्ट्याक्ट गर्न पाइनँ, उसको मम्मीसँग मात्रै कन्ट्याक्ट भयो होइन, त्यस्तो भयो। अनि अलिकति शङ्कास्पद छ।
सुनियोजित नै हो कि भन्ने कुरो तपाईँहरूको रह्यो।
त्यही त नि, अब भाइले फेरि हाम्रो भाइसँग पैसा मागेर पनि गएको रहेछ उता कोरियाको भाइहरूसँग होइन, काम गर्नको लागि चाहिँ उता गएको रहेछ। अब खै
त्यो जो दिपक छ नि सनमको साथी, उसको चाहिँ शारीरिक अवस्था कस्तो रहेछ? बोल्न त सक्ने थियो होला अथवा थिएन कि?
बोल्न सक्ने थियो, तर अब कन्ट्याक्ट गर्दाखेरि not reachable आउने होइन। त्यो भाइको चाहिँ फेरि यहाँ सदन स्कुलमा होइन, हिजो अब फोटै फेसमा सबै मास्क लगायो क्या, अनि सदन स्कुलमा पढ्छ भन्ने थाहा पाइसकेपछि चाहिँ हामी दाईहरू को को जानुभयो सदन स्कुल होइन। अब उसको त्यो के कार्डहरू हुन्छ नि, त्यो भेट्दाखेरि नि अब उसको ओरिजिनल आमाको नाम अनि ठेगानाहरू पनि काटेर केराबारी लेखेको,
रेकर्ड
त्यो उसको नाम त्यो भयो, ठेगानादेखि लिएर त्यो उसको आमाको नामदेखि लिएर सबै काटेको छ क्या।
आमाको नाम पनि अर्कै लेखेको, त्यस्तो पनि भेट्यो क्या
फेरि फल भेटियो।
अब त्यो फेरि जस्तो कि
स्कुलको रेकर्डमा पनि?
स्कुलको रेकर्डमा पनि।
स्कुलको रेकर्डमा हेर्दाखेरि हामीले गयौँ होइन, त्यो दिपक राई होइन, दिपक राईलाई हेर्दाखेरि दिपक राईको डिटेलै हामीले हेऱ्यौँ होइन, अनि त्यहाँ एजुकेसनमा पनि हेऱ्यौँ, म्यानेजमेन्टको पनि हेऱ्यौँ।
हजुर हजुर
अनि हामीले चाहिँ अलिकति चाहिँ हाम्रो नेपालको अलिकति सिस्टमको फल्ट चाहिँ के लाग्यो भने अलिकति कुनै विद्यार्थीको पनि एउटा डिटेल त राख्नुपर्ने हुन्छ फोटो सहित, त्यो थिएन क्या।
नहुँदाखेरि हामीलाई चाहिँ ल के गर्ने भन्ने समस्या। त्यो भाइको हामीले फेसबुकबाट पनि हेर्दाखेरि सबै यो मास्क लगाएको मात्रै फोटो आयो,
मास्क लगाएको छ।
एनी टाइम मास्क लगाउने अरे।
मास्क लगाएको मात्रै फोटो आयो।
यहाँ प्रायः
अनि त्यस पछाडि चाहिँ अनि लास्टमा अनि हामीले गर्दाखेरि त्यो सदन स्कुल जाँदाखेरि सदन स्कुलको सरले पनि खोज्नुभयो, त्यहाँ सर्च गर्नुभयो, नभेटेपछि चाहिँ ल त अब हामी भेटेनौँ भनेर फर्केको। फेरि हाम्रो चाबी छोडेर जाँदाखेरि चाबी खोज्दाखेरि ठ्याक्कै भेट्यो। भेट्दाखेरि उसको नाम दिपक राई थियो। अनि खासमा आमाको नाम चाहिँ
के के अर्को चेन्ज काटेर अर्को लेखेको थियो,
आमाको नाम उमा राई यसै के थियो, तर काटेर अमृता राई लेखेको थियो। एड्रेसमा पनि धरान लेखिसकेको थियो, काटेर ए माया राई थियो, काटेर अमृता राई।
माया राई, माया राई
अनि एड्रेसमा पनि धरान लेखिसकेको थियो, धरानलाई पनि काटेर केराबारी लेखेको
केराबारी लेखेको।
रिसेन्ट त्यो चाहिँ फेरबदल भएको चाहिँ अहिले रिसेन्ट देखिन्छ त्यो चाहिँ
देखिन्छ। अनि फोटो चाहिँ फर्स्ट टाइम हामीले त्यहीँबाट देख्यौँ, तर हामीले पनि यो हो होइन पत्ता लगाउन यहाँ भाइहरू लोकल भाइहरू यहीँकै भाइहरू छ, भाइहरूलाई देख्दा यही हो कन्फर्म हो भन्ने चाहिँ
यहाँ बस्दाखेरि जहिले नि मास्क लाउँथ्यो अरे, एनी टाइम।
यहीँ सधैँ मास्क एनी टाइम
यहीँ बस्दाखेरि, यहीं घरमा हुँदाखेरि
त्यो भएर चाहिँ त्यो भयो। अनि
हो।
उसलाई यहीँ कसले मात्रै चिने, तर कस्तो फेस छ भने कसैले नचिने अरे क्या।
ए जहिले पनि।
मास्क एनी टाइम लाउने, जहिले पनि कसैलाई पनि चिन्थेन अरे।
हुन्छ। अब सक्छौँ।
धन्यवाद।
ल धन्यवाद।
धेरै अब
होइन, मुख नराम्रो थियो होला।
अब यो बढी गर्मीमा होइन।
अरे म नाना तपाईँलाई त्यो खिचेको फोटो